शरणार्थीको कुरा होस्, कोशी प्रदेशका एकजना बालालाई सांसदले जापान पठाउँछु भनेर लिएका कुरा होस्,
ठिक्क यस्तो देशमा हामी जन्मियौँ,
एकजना संसदले सोधेको क्वेसनको एन्सर त्यसरी दिँदा म म्यान पावर व्यवसायी हो भनिरहँदा त्योभन्दा ठुलो आपत्तिजनक कुराहरू हुन सक्दैन।
70-80 वर्षको बुढाको रगतमा शरीरमा यस्तो रगत उम्लिरहेको छ भने म 28-30 वर्ष, म जस्ता 28-30 वर्षका युवाहरूको रगतमा शरीरमा कस्तो रगत उम्लिरहेको होला। पुलिस प्रशासनले भन्छ फरार रहेको छ, हामीले समात्न सकिरहेका छैनौँ, बैदेशिक रोजगारको काम हो, बैदेशिक रोजगारले गर्ने हो भन्छ। बैदेशिक रोजगारले के भन्छ भने पुलिस प्रशासनको काम हो, पुलिसले खोज्ने हो, हामीले पत्रचार गरिसकेका छौँ, अब एक कदम पनि पछि हट्ने छैन र 80,000 युवाहरू रोडमा ल्याएर आउने बाचा गर्न चाहन्छु। आदेश आयो, मलाई 5 मिनटपछि लिएर अनामनगर विरुद्ध प्रहरीमा लिएर थुनियो।
हामी भाग्यले ठगिएका नेपालीहरू। ठिक्क यस्तो देशमा हामी जन्मियौँ, किन हामी यहाँ जन्मियौँ भनेर सबै नेपालीहरूले आफूलाई धिक्कारिरहेका छौँ। हामी अमेरिकामा जन्मेको भए, जापानमा जन्मेको भए, अस्ट्रेलियामा जन्मेको भए हामीले के के गर्थ्यौँ होला भनेर हामीले आत्मग्लानी गर्नु परिरहेको छ अहिले। आत्मग्लानी किन नेपालमा जन्मियौँ? किनकि यहाँ अराजकता छ, यहाँ ठगीहरू छन्, यहाँ ठगिरहेका छन्। यहाँ कस्तो प्रवृत्ति आइसक्यो भन्दा बाउले छोरालाई ठग्ने, छोराले बाउलाई ठग्ने, आमाले छोरीलाई ठग्ने, छोरीले दिदीबहिनीलाई ठग्ने, साथीले साथीलाई ठग्ने र नेपालीले नेपालीलाई ठग्ने। जहाँ जानुहुन्छ ठग्ने प्रवृत्ति बढिरहेको छ। किनकि यो देशका भ्रष्टाचारी नायकहरूले गर्दा हाम्रो देश यस्तो उधोगतिमा गइरहेको छ। आज हेर्नुहोस्, यत्र 80 लाख युवाहरू ठगिएका छन्। यहाँ जसलाई भेट्यो त्यसलाई ठग्ने। हजुरको जहाँ जिसका शक्ति उसका भक्ति, लुट्न सके लुट कान्छा भने जस्तो हजुरले मलाई देखे ठग्ने, मैले हजुरलाई देखे ठग्ने, यस्तो प्रवृत्ति नेपालमा मौलाएको छ अहिले। यो किन त भन्दा रोजगारी छैन, उत्पादन छैन, बेरोजगार बढेको छ, हजुरको बजारीकरण छैन, बजार छैन। हामी नेपालमा के का लागि बस्ने त? अब यहाँ कस्तो भइसक्यो भन्दा हिँडेर भए पनि अमेरिका छिर्ने, उडेर भए पनि पोर्चुगल पुग्ने, युरोप पुग्ने, सक्दै नसके कोरिया जापान पुग्ने, त्यो पनि भएन भने हामी दुबई हुन्छ, मलेसिया हुन्छ, कहाँ पुग्ने? हामी नेपाली युवाहरूको त्यस्तो चलन आइसक्यो। कहाँ गएर हामी सेटलमेन्ट हुन सक्छौँ? त्यो पनि भएन भने बिहारको पासपोर्ट लिएर बिहार बस्ने स्थिति पुगिसकेको छ हाम्रो देशको। यो किन त भन्दा हाम्रो नालायक कुलायक सरकार भएको भएर केही दिएको छैन। मात्र म आज यहाँबाट के प्रश्न सोध्न चाहन्छु भन्दा, to whom it may concern, हामीलाई एउटा मात्र कारण दिनुहोस् हामी नेपालमा किन बस्ने, एउटा मात्र कारण दिनुहोस् किन बस्ने त। यस्तै प्रवृत्तिका कारण हाम्रा युवाहरूले देश छोड्नु परिरहेको छ। यो देशमा बस्न कसैलाई इच्छा छैन, किन भन्दा यहाँ केही उत्पादन छैन, के गरेर बस्ने त? उही ठगेर बस्ने, हजुरले मलाई देखे ठग्ने, त्यही कारण यत्र 80 लाख युवाहरू ठगिएका हुन्। यहाँ हजुरको दलाल प्रवृत्ति भयो, सरकार दलाली, हजुरको सरकारमा मन्त्रालयमा गएपछि हजुरको तल पिउनदेखि हजुरको दलाली सुरु हुन्छ। यहाँ टाउको गर्ने र दलाली सुरु हुन्छ, जहाँ कि जग्गाहरूको कुरा हुन्छ नि, त्यहाँ टाउको गर्ने र दलाल सुरु हुन्छ। र यहाँ कस्तोसम्म दलाली देखिन्छ भन्दा कान्छो छोराको भिसा लाग्यो भने माइलो छोरा, जेठो छोरा र बाउसम्मलाई कमिसन दिनुपर्छ। यस्तो प्रवृत्तिबाट हाम्रो युवाहरू ठगिरहेका छन्। 80 लाख युवा भनेको सानो हो, सबलाई बाहिर जानु परेको छ। यो कसको कारणले त? सरकारको कारणले। अब यहाँ यत्र ठगिएका युवाहरू जान्छन् कहाँ त भन्दा प्रहरी भएको ठाउँमा जान्छन्। प्रहरी हाम्रो साथी, कहाँ छ साथीहरू? ती साथीहरू पनि ठग्नमा व्यस्त छन्। र अब यिनीहरूको प्रहरी परिसरमा गइन्छ, त्यहाँ के भनिन्छ, यो त हामीले हेर्दैनौँ, बैदेशिक रोजगारले हेर्छ। बैदेशिक रोजगारमा गयो, अदालतले हेर्छ। यिनीहरूले न्याय चाहिँ कहाँ पाउने हो त? यिनीहरूले युवाहरूले न्याय चाहिँ कहाँ पाउने हो? त्यसैले मैले के भन्न चाहन्छु भन्दा, to whom it may concern, यो चाहिँ कस्तो होस् भन्दा हामी जसरी बिरामी भएर हस्पिटलमा जान्छौँ नि, पहिला कहाँ लगिन्छ त? इमर्जेन्सीमा लगिन्छ। इमर्जेन्सीमा लगेपछि के हुन्छ? त्यहाँ रोग पत्ता लगाइन्छ र त्यो डिपार्टमेन्टमा त्यसलाई पठाइन्छ। त्यस्तै सरोकारवालाहरूले के गरिदिनुहोस् भन्दा हाम्रो श्रम मन्त्रालय, गृह मन्त्रालयमा जो बस्नु भएको छ भ्रष्टाचारी नेताहरू, उहाँले चाहिँ के गरिदिनुहोस् भन्दा उहाँहरूलाई पहिला प्रहरी परिसरमा जोसुकै जस्तोसुकै पीडितको पनि त्यहाँ निवेदन लिनु पर्यो, अनि मात्र कुन डिपार्टमेन्टको हो त्यो द्रुत गतिमा लगेर यिनीहरूको समस्याको समाधान गरिदिनु पर्यो भनेर मैले यहाँबाट आग्रह गर्न चाहन्छु। र हाम्रा क्यामेराका साथीहरू पनि थाकिसक्नु भएको जस्तो छ, धेरै बोल्दिनँ मैले। अन्त्यमा आज हाम्रो केपी ओलीज्यूको आज जन्मोत्सव, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँलाई कस्तो शुभकामना दिने त भन्दा गिरिबन्धुको दिने हो कि व्हाइट बडीको दिने हो कि कुन शुभकामना दिने? हामीले कम्बोडियाको छानबिन होस् भनेर शुभकामना दिने कि त के दिने? तर आजको दिन यो मिडियाबाट मैले के भन्न चाहन्छु भन्दा उहाँलाई यी 80 लाख युवाहरूको जन्मदिनको उपलक्ष्यमा उहाँहरूलाई न्याय दिनुहोस्। उहाँहरूको आशिषले नै हजुर अगाडि बढ्न सक्नुहुन्छ, होइन भने आज हजुर भाइरल भइसक्नु भएको छ, रेस्ट इन पिस भनेर त्यो चाहिँ बढ्दै जान्छ। हस् त, धन्यवाद, धेरै बोल्न चाहिनँ। Thank you.
हरेक सम्बन्धमा मलाई गाली गरेर तँलाई काटेर फालिदिन्छु, तेरो गर्दन काटिदिन्छु देखि मेरो मेसेन्जर वाट्सएप हुँदै गर्दा कमेन्ट समेतमा पनि मेरो मार्ने धम्की आएको छ। म मर्नको लागि जुन दिन जन्मे त्यो दिन नै मरिसकेको युवा हुँ। म अब कदापि 26 महिनादेखि मरेर हिँडिरहेको छु। म कदापि अब एक कदम पनि पछि हिँड्ने छैन र 80,000 युवाहरू रोडमा ल्याएर आउने बाचा गर्न चाहन्छु। केपी शर्मा ओलीलाई सोधेर दिएको होस् तैँले, गृहमन्त्रीलाई सोधेर दिएको होस् तैँले। यो गृहमन्त्री र केपी शर्मा ओलीले भनेको होइन, उहाँका झोलेहरू, उहाँका बिचौलियाहरूले मलाई यो प्रश्न गर्छन्। म धेरै ठाउँमा गएँ, बैदेशिक रोजगारको निकायमा गएँ। बैदेशिक रोजगारले के भन्छ भने पुलिस प्रशासनको काम हो, पुलिसले खोज्ने हो, हामीले पत्रचार गरिसकेका छौँ। पुलिस प्रशासनले भन्छ फरार रहेको छ, हामीले समात्न सकिरहेका छैनौँ, बैदेशिक रोजगारको काम हो, बैदेशिक रोजगारले गर्ने हो भन्छ। म धेरै पटक श्रम मन्त्रालयमा गएँ, शरद सिंह भण्डारीलाई भेटेँ। शरद सिंह भण्डारीलाई मेरो प्रश्न रहेको थियो, सर म लामो समयदेखि ठगिएको छु, हजुरले उद्धार गरिदिनु पर्यो भन्दा उहाँले के म 26 महिनादेखि श्रम मन्त्री थिएँ र भनेर भन्नुभयो। मलाई त्यहाँनिर दुःख लाग्यो। मैले जाने चाहिँ कहाँ भन्दा उहाँले मेरो मिटिङ छ, स्वकीय सचिव ठाउँ जानु भन्नुभयो। म स्वकीय सचिव ठाउँ गएँ, स्वकीयले भन्नुभयो मैले फोन गरिदिइसकेको छु। यो भनेको 6 महिना बितिसक्यो, अझै पनि हामीले न्याय पाएनौँ, जाने चाहिँ कहाँ? प्रधानमन्त्री कार्यालयमा गएँ, प्रधानमन्त्री निवासमा गएँ, गृहमन्त्री कार्यालयमा गएँ, गृहमन्त्रीको निवासमा गएँ, मलाई अहिलेसम्म भेट्न दिएको छैन। उहाँहरूले सोच्नुहुन्छ म राजनीतिक दलको, म होइन, म कुनै राजनीतिक दलको होइन। तपाईँहरूले राजनीतिक दलको बनाउने हो भने म पीडित राजनीतिक दल अर्को राजनीतिक दल खोल्छु। यहाँबाट सरकारलाई यो चुनौती पनि दिन चाहन्छु। यो ठग दलाल रहेको सरकारले 70-80 वर्षको बुढाको रगतमा, शरीरमा यस्तो रगत उम्लिरहेको छ भने म 28-30 वर्ष, म जस्ता 28-30 वर्षका युवाहरूको रगतमा शरीरमा कस्तो रगत उम्लिरहेको होला। एकजना नेत्रीले देश बदल्न सक्छ भने हामी त 80,000 युवा युवतीहरू पीडित छौँ। भोलिको दिन ती 80,000 युवा युवतीहरू रोडमा आउने हो भने देशको हालत के हुन सक्छ? म यहाँबाट सरकारलाई चुनौती भन्दा पनि सरकारलाई हामी आम पीडितको आवाज संसद भवनभित्रबाट बोलिदिनु पर्यो र दुई चारजना पीडितहरूलाई अहिलेका केपी शर्मा ओली देशका प्रधानमन्त्रीले हामी पीडितको आवाज र हामी पीडितलाई भेटिदिनु पर्यो। यहाँ हेर्नुहोस्, एकपटक क्यामेरा घुमाएर अस्ति पनि 200 जनाले हामीले परिसर घेरेका थियौँ। परिसरमा हामीले आन्दोलन किन गरेका थियौँ भन्दा हामी त्यहाँ आन्दोलन गर्न गएका थिएनौँ, हाम्रो मुद्दा दर्ता गरिदिनु भन्दा 3-3 घन्टासम्म हामीलाई त्यहाँ रोकियो। हाम्रो मुद्दा समेत पनि दर्ता रहँदैन।
किनभने माथिबाट फोन आएको हुन्छ, आदेश आएको हुन्छ। त्यसपछि हामी प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्नु पर्यो भनेर सिंहदरबार छिर्दा सिंहदरबारमा हामीले न कुनै जिन्दाबाद र मुर्दाबादको आन्दोलन गरेका थिएनौँ। त्यहाँ चाहिँ हामी श्रममन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीलाई भेटौँ सर भनेर सहकार्य गर्न गएका थियौँ। मलाई त्यहाँका प्रशासन, पुलिस प्रशासनका मान्छेहरूले के भन्नुभयो भने हुन्छ तपाईँको आवाज हामी पुर्याउँछौँ भनेर मलाई 5 मिनटभित्र राखियो। त्यसपछि कुन man power consultancy travel agency ठगको आदेश आयो, मलाई 5 मिनटपछि लिएर अनामनगर विरुद्ध प्रहरीमा लिएर थुनियो। म भन्न चाहन्छु केपी शर्मा ओलीज्यू र रमेश लेखकज्यू, म जस्ता प्रकाश रावत पीडितलाई थुन्ने कि म्यान पावर कन्सल्टेन्सी एजेन्सी ठगलाई थुन्ने? मेरो प्रश्न र मेरो पीडितको प्रश्न यहाँनिर रहेको छ। यहाँनिर हामी मर्ने र बाँच्ने अवस्थामा पुगिसकेका छौँ। कहिलेसम्म हामीले यसरी धाइरहने? हामीले फसाएको पैसाभन्दा बढी हिँडडुल गर्दा गर्दै आज हामी विचलित भएका छौँ। मैले सुनेको छु काठमाडौँ ब्राइट ह्युमन रिसोर्सबाट 200 जना पीडित मध्ये एकजनाले सुसाइड गरेको भन्ने खबर, त्यो सत्य तथ्य कति हो मलाई थाहा छैन, मैले हल्ला सुनेको छु। E2W भित्र जुन चाहिँ राजेश हमाल र भुवन केसी जस्ता महानायकले उद्घाटन गरेको E2W consultancy ललितपुरमा थियो, उहाँ जस्तो महान व्यक्तिले सञ्चालन गरेको कन्सल्टेन्सीमा को चाहिँ जाँदैन। उहाँले ओपनिङ गर्दै गर्दा राजेश हमालको अनुहार देख्यो भने पनि जो कोही पनि जान्छ, भुवन केसीको अनुहार देख्यो भने पनि जो कोही जान्छ। त्यसरी हजारौँ युवाहरू E2W कन्सल्टेन्सीमा पुग्न गए। अहिले E2W को मेरो मोबाइलको ग्रुपमा 314 जना छन् भने टोटल 700 जना नेपालमै छन् भने 300 जना बाहिर छन्, कति कतार छन्, कति दुबई छन्। मलाई दिनकै फोन आउँछ, दाइ नमर्ने न बाँच्नेको बनायो। पल्सर कन्सल्टेन्सी कलङ्कीमा रहेको, कलङ्की हो, कलङ्कीमा रहेको झन्डै 200 देखि 300 अस्ति मात्र फरार छ। बानेश्वरमा रहेका कन्सल्टेन्सी सब कुरा कतिजना हुनुहुन्छ तपाईँहरू? 300 देखि 800 जना उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू त्यसरी ठगिरहनु भएको छ। ग्लोबल कन्सल्टेन्सीबाट त्यसरी ठगिनु भएको छ। कार्की इन्टरनेसनल कन्सल्टेन्सीबाट त्यसरी ठगिएका छन्। यहाँ नेपाल सरकारले नेपाल सरकारको मातहतमा रहेका कन्सल्टेन्सी र मेन पावरबाट लाखौँ युवा युवतीहरू ठगिने क्रम बढ्दो रहेको छ। म के भन्न चाहन्छु भने मलाई यहाँनिर प्रश्न गर्छन्, केपी शर्मा ओलीलाई सोधेर दिएको होस् तैँले, गृहमन्त्रीलाई सोधेर दिएको होस् तैँले। यो गृहमन्त्री र केपी शर्मा ओलीले भनेको होइन, उहाँका झोलेहरू, उहाँका बिचौलियाहरूले मलाई यो प्रश्न गर्छन्। त्यसो हो भने म भन्न चाहन्छु यहाँबाट, हिजोको दिनमा कन्सल्टेन्सी खोल्ने जिम्मा कसले दियो? हिजोको दिनमा मेन पावर खोल्ने जिम्मा कसले दियो? के हामी नेपालको नागरिक होइन? त्यसो हो भने यिनीहरूले जति पनि लुटेर हिँड्छन् भने यिनीहरूले श्रीमतीको नाममा अकाउन्ट बनाउँदै, यिनीहरूले गर्लफ्रेन्डको नाममा अकाउन्ट बनाउँदै मेन पावर खोल्दै आफू बस्ने बाटो देखाउने हो भने भोलिको दिन हामी 80,000 युवा युवतीहरूले अरूको नाममा अकाउन्ट खोल्दै के हामीहरूलाई पनि यिनीहरूले भाग्न दिन्छन्?
सरकार वैदेशिक रोजगार व्यवसायी र पीडितहरू बीचमा त्रिपक्षीय वार्ता गरेर यो कुराको प्रभावकारी ढङ्गले समाधान गरौँ भनिरहँदाखेरि न उहाँहरू रेडी हुनुहुन्छ न सरकारले त्यो परिस्थितिको सिर्जना गर्न समर्थ भइरहेको छ। सोही कारणले गर्दा चाहिँ जबसम्म यसलाई प्रभावकारी ढङ्गले यसलाई समस्यालाई समाधान गर्ने हिसाबको नीति ल्याइँदैन, त्यसलाई अवलम्बन गरिँदैन, तबसम्म साँचो अर्थमा यो समस्याको समाधान हुन निकै गाह्रो छ जस्तो मलाई लाग्दछ। वैदेशिक रोजगार व्यवसायहरूबाट पीडित भएका ती हजारौँ तपाईँको पीडितहरूलाई न्याय दिनका लागि प्रभावकारी र ठोस कदम चाल्नुहोस् भनेर हामी बेलैमा सचेत गराउन चाहन्छौँ। जनताको धैर्यताको बाँध फुट्नुभन्दा अगाडि तपाईँहरूले यसलाई गम्भीर रूपमा लिनुहोला, होइन भने यस्तै जनजीविकासँग सम्बन्धित मुद्दाहरूले गर्दा नै आज ठुलो ठुलो देशहरूमा सत्ता परिवर्तन भएको छ, ठुलो राज्य विद्रोह भएको छ। यो कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हामी सबै एकजुट भएर अन्यायको विरुद्धमा।
आवाज उठाउनेछौँ।
हाम्रा देशका नागरिकहरूलाई आज बेचिरहेको कुरा तपाईँ हामीलाई अवगत नै छ। भुटानी शरणार्थीको कुरा होस्, कोशी प्रदेशका एकजना बालाला सांसदले जापान पठाउँछु भनेर लिएका कुरा होस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापान पठाउँछु भनेर विराटनगर पुर्याएका कुरा होस्, यो कुरा तपाईँहरूलाई अवगत नै छ। यो देशको राज्य यति निकम्मा छ कि जुन यो देशका हामी सोझा साझा नेपाली जनताहरू गाउँमा आमाको गहना बेचेर विदेश जान्छु भनेर आएका ती सोझा साझा हाम्रा दाजुभाइहरूलाई आज बेचेर आफ्नो यो राज्य चलाइरहेका छन्, आफ्ना श्रीमतीलाई करोडौँका गाडीमा घुमाइरहेका ती कुरा हामीलाई अवगत नै छ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीलाई के थाहा छ भने यो देशमा जो हामीले नेता बनेका छौँ ती व्यक्तिहरू नै स्वयं मानव तस्करमा संलग्न भएका कुरा तपाईँ हामीले भनिराख्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले तपाईँ हामीले विद्रोह गर्न आवश्यक छ साथीहरू हो। भाइ, आज हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर मात्रै यो देशको राज्य सुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त नहुनुहोस्। तपाईँ हामीले अब यो देशका संसद भवनहरू, यो देशका श्रम मन्त्रालयहरू, वैदेशिक रोजगारहरू हामीले घेर्नुपर्ने परिस्थिति सिर्जना गरिसकेको छ। यिनीहरूले हिजोका दिनमा यी नेपाली जनताहरूले रोजगार दिन्छौँ, नेपाली जनताहरूलाई सुख समृद्धि दिन्छौँ भनेर चुनावमा नारा बोकेर गएका यही देशका सांसदहरू, यही देशका नेताहरू आज आफै मानव तस्करमा संलग्न भइरहँदा योभन्दा ठुलो विडम्बना अरू हुन सक्दैन साथीहरू। त्यसो भएको हुनाले दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा दाईहरूको लासहरू आइरहँदा यो देशका राजनेता बनाउँदाहरू संसदको रोस्टमबाट अस्ति केपी शर्मा ओलीज्यूले संसदको रोस्टमबाट बोलेको अभिव्यक्तिले साँच्चीकै मलाई लाग्यो उहाँ चाहिँ 8 कक्षा फेल नै रहेछन् भन्ने कुराले पुष्टि भइरहेको छ साथीहरू। यसरी यो देशको सम्माननीय पदमा बसेर प्रधानमन्त्री भइरहँदा एकजना संसदले सोधेको क्वेसनको एन्सर त्यसरी दिँदा म म्यान पावर व्यवसायी हो भनिरहँदा त्योभन्दा ठुलो आपत्तिजनक कुराहरू हुन सक्दैन। यो देशलाई, यो देशका म्यान पावर व्यवसायहरू, यो देशका म्यान पावरहरू, यो देशका कन्सल्टेन्सीहरू, निकाय, तिनीहरूलाई निगमन गर्ने संस्था भनेको यो देशको श्रम मन्त्रालय हो। श्रम मन्त्रालयलाई चलायमान गर्ने यो देशको प्रधानमन्त्री हो कि होइन भन्ने प्रश्न आम नेपाली जनता र आम 80,000 पीडितहरूको हुन आवश्यक छ। आज नेपालीहरू तपाईँ हामीलाई जानकारी नै छ, आज कैयौँ नेपालीहरू दुबईको रम्मल गाडीमा पशुको जिन्दगी बिताइरहेका तपाईँ हामीलाई अवगत नै छ। यो देशमा पार्टीका व्यक्तिहरूले म्यान पावर खोले, ती व्यक्तिहरूले वैदेशिक रोजगारमा पठाउँछु भनेर नेपालबाट इलिगल विदेश पठाएर उनीहरू आज रम्बल गाडीबाट दैनिक रूपमा हामीलाई दिनमा 4-5 वटा कल आउँछन्, हामी वैदेशिक रोजगारमा फसियौँ, हामीलाई यिनीहरूले यस्तो गरे, हामीलाई उद्धार गर्नु पर्यो भनेर। धेरै मान्छेहरूको आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुसाइड गरेर कति मरेर आज लास आइरहेको कुरा तपाईँ हामीलाई जानकारी नै छ। आज यहाँ हामीले देखिरहेका चेहरा केही न केही गर्नुपर्छ भनेर यो 30-35 वर्षको उमेरमा विदेशमा गएर आफ्नो घर परिवारलाई खुसी दिनुपर्छ भनेर लागेका यी अनुहार आज यसरी नेपालका दलालहरूले, नेपालका सामन्तीहरूले, नेपालका शासकहरूले तपाईँहरूका पैसा लुटेर आज तपाईँलाई यस्तो बिचल्ली बनाइरहेको छ। तपाईँ हामी लड्ने कि नलड्ने? अझ पनि तपाईँहरू लड्न सकेनौँ भने, अझ पनि तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूले यो देशको श्रम मन्त्रालय घेर्न सक्नु भएन भने तपाईँलाई यसरी नै दमन गरिराख्नेछन्। तपाईँको अर्को पिँढीलाई, तपाईँका भाइ बहिनीहरूलाई, तपाईँका छोराछोरीहरूलाई पनि यो राज्य सत्ताले दमन गरिरहनेछ। त्यसका लागि तपाईँ हामी लड्न आवश्यक छ। त्यसमा हाम्रो एकबद्धता छ। हामी जहिले पनि यो देशका विषय विसङ्गति, भ्रष्टाचार र यो देशका राष्ट्रघातका विरुद्धमा हामी जहिले पनि लडिरहनेछौँ। हामीले अवगत गऱ्यौँ, एकपटक हामीले सानेपामा यो देशका म्यानपावर व्यवसायहरूले करिब करिब 4000 जना गुन्डा लाएर हामीलाई हुली त्यो म्यानपावरभित्र कुटेर हामीलाई थुनेर कुटेको कुरा पनि हजुरकै मिडियाले हामीलाई खिचेका थिए। तर हामी यो देशका यी शासकहरूसँग डराउने छैनौँ। हामी निर्णायक आन्दोलन गर्नेछौँ। अब हामी आन्दोलनको तयारी गरौँ साथीहरू हो। हामी अब रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर होइन, यो देशका सिंहदरबार, बालुवाटार, श्रम मन्त्रालय के अरे तपाईँको श्रम मन्त्रालयदेखि लिएर यिनीहरूका निवास घेर्नुपर्ने परिस्थिति आइसकेको छ।